देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी यति बेला रोल्पा नगरपालिकाका एकजना दिलबहादुर घरती मगर साउदी अरबमा ब्लड मनीमा पर्नुभएको छ, ब्लड मनीमा जेल पर्नुभएको छ। उहाँको अभियान लिएर हामी यति बेला रोल्पाबाटै अत्याधिक बहुमतले विजयी र अहिलेको सरकारमा रहनुभएका माननीय ऊर्जा मन्त्री ज्यूको निवासमा आइपुगेका छौँ र सर्वप्रथम म ऊर्जा मन्त्रीज्यूलाई हाम्रो गोल मिडिया अनलाइन खबरमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, धन्यवाद।
सर, यति बेला हामी रोल्पाकै दिलबहादुर घरती मगर बचाउ अभियानमा हजुरको यो निवासमा आइपुगेका छौँ। हाम्रो रोल्पाबाट हजुर पनि प्रत्यक्ष प्रतिनिधि सभामा निर्वाचित हुनुहुन्छ। त्यसै गरी हाम्रो रोल्पाबाटै सभामुख, सम्माननीय सभामुख पनि हुनुहुन्छ। त्यसै गरी थुप्रै प्रतिनिधि सभामा पनि हुनुहुन्छ। तर दुःखद विषय, हाम्रो रोल्पाकै एकजना नागरिक साउदी अरबको जेलमा ब्लड मनीमा परेर जेल जीवन बिताइराख्नु भएको छ। के सोचिराख्नु भएको छ हजुर, त्यहाँको प्रतिनिधि भएको हुनाले आफ्नो जिल्लाको नागरिक त्यसरी साउदी अरबको जेलमा पर्नु पर्दाखेरि?
साउदी अरबमा दिलबहादुरजी जेलमा हुनुहुन्छ, असाध्यै दुःखद कुरो हो र यो आम नेपाली युवाहरूको समस्याको रूपमा रहेको छ। पहिलो, हामी नेपाल सरकारतर्फबाट अब आगामी 5 वर्षपछि कोही पनि युवा विदेश जाने अवस्था, बाध्यतामा विदेश जाने अवस्था हुँदैन। अब राम्रो अवसरको लागि जाने हुन्छ, तर बाध्यतामा देशभित्र काम गर्नै नपाएर, रोजगारी नपाएर जाने अवस्था हुँदैन भनेर हामीले नीति कार्यक्रम प्रस्तुत गरेका छौँ। हामीले आशा गरौँ त्यस प्रकारको वातावरण भयो भने साउदीमा या कुनै ठाउँमा पनि हाम्रा नेपाली युवाहरू जेल पर्ने, दुःख पाउने अवस्था हुने छैन। दोस्रो कुरो, दिलबहादुरजी चाहिँ जेल पर्नुभएको कुरो असाध्यै दुःखद कुरो हो। जिल्लाकै गाउँकै भाइ, उहाँको परिवारहरूलाई पनि सहानुभूति छ एकातिर। अर्कोतिर तपाईँहरूले जो, केही साथीहरूले जो अभियान चलाइराख्नु भएको छ उहाँको बचाउको लागि, त्यसमा सुरु दिनदेखि नै मैले समर्थन गर्दै आएको छु र हाम्रो सम्माननीय सभामुखजी कृष्णबहादुर महराले, सम्माननीय उपराष्ट्रपतिजी नन्दबहादुर पुनले, त्यसै पूर्व सभामुख वनश्री घरती लगायतका हामी नेताहरू, खास गरी प्रतिनिधि सभाका सदस्य पूर्व मन्त्री जयपुरी घरती, हामीले आफ्नो एक एक महिनाको तलब हामी सहयोग गर्छौँ, एउटा अभियान सुरु गर्छौँ बचाउको लागि भन्ने साथीहरूलाई हामी सुरुमै हौसला दिएका हौँ र अहिले पनि आफ्नो तर्फबाट हामीले सहयोग गरेका छौँ एकातिर। अर्कोतिर के देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गच्छे अनुसार, हैसियत अनुसार सक्दो सहयोग गरेर दिलबहादुरजीको ज्यान बचाउन, उहाँको परिवारहरूलाई सहानुभूति दिन म अनुरोध गर्न चाहन्छु। म रोल्पाबाटै निर्वाचित प्रतिनिधिको हैसियतले पनि मैले सरकारले सामान्य टोकन मनीको रूपमा, सिड मनीको रूपमा मात्रै दिन्छ, त्यसको लागि पनि पहल गरेको छु। साथै अरू साथीभाइहरू चिनेकाहरूलाई पनि सक्दो सहयोग गर्नुहोस् भनिरहेको छु। म यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत पनि के भन्न चाहन्छु भने यो अभियानमा लाग्नुभएका साथीहरूलाई सहयोग गर्नुहोस्, दिलबहादुरको ज्यान बचाउनुहोस्। तपाईँ हामी आफ्नै घरकै भाइ छोरा जस्तै कोही परेको छ, त्यस बेला परिवारलाई कस्तो पीडा हुन्छ भन्ने अनुभूति गरेर सहयोग गर्न म अनुरोध गर्छु।
यति बेला चाहिँ नेपालमा दुई तिहाई बहुमतको सरकार छ। दुई तिहाई बहुमतको सरकारले आगामी 5 वर्षभित्र नेपाली नागरिक, हाम्रो रोल्पाको मात्र होइन, हामीले रोल्पाको कुरा गऱ्यौँ, सिङ्गो नेपाली नागरिकले यस्तो पीडा भोग्नु पर्ला कि नपर्ला सर? के छ यहाँहरूको प्लान अब?
होइन, हामीले नीति कार्यक्रममा स्पष्ट रूपले के भनेका छौँ भने आगामी 5 वर्षभित्र बाध्यताले कोही पनि विदेश जाने अवस्था हुँदैन। देशभित्र नै रोजगारी गरेर खान्छु, काम गरेर खान्छु भन्दा त्यस्तो अवस्था बन्ने हामीले वातावरण बनाउँछौँ। आर्थिक विकास र समृद्धि मूल एजेन्डा बनाएर यो सरकारले काम गर्छ। अहिलेको कम्युनिस्ट सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार जनताबाट स्पष्ट म्यान्डेट ल्याएर, जनादेश ल्याएर आएको छ। त्यसैले हामी यसमा काम गर्छौँ।
र अब राम्रो अवसरको लागि देश विदेश भूमण्डलीकृत विश्वमा जाने स्वाभाविक कुरो हो। कोही व्यापार गर्न, कोही अझ राम्रो चाहिँ रोजगारी गर्न या केही ज्ञान सिप सिक्नको लागि मान्छे जान्छ। तर बाध्यताले म गाउँमै एउटा श्रम गरेर खान्छु, जिल्लामै या देशभित्रै भन्दा पनि नपाउने अवस्था हामी अन्त्य गर्छौँ र जनताले चाहेको कुरो पनि त्यही नै हो। हामी राजनीतिक आन्दोलन लामो समय गऱ्यौँ, राजनीतिक आन्दोलनको एक चरण पुरा भएको छ। अबको चरण भनेको विकासको, समृद्धिको, रोजगारी सुनिश्चित गर्ने कुरो, कम्तीमा पनि मान्छेले न्यूनतम उपचार गर्न सक्ने अवस्थाको, साँझ बिहानको चाहिँ जस्तै कमसेकम जुहो गर्न सक्ने अवस्था र एउटा बस्नको लागि बासको व्यवस्था हुने अवस्था र एउटा शिक्षा, न्यूनतम शिक्षा, माध्यमिक तहको शिक्षा लिन सक्ने हैसियत हरेक नेपाली नागरिकलाई, नेपाली जनतालाई बनाउने अहिलेको सरकारको सोच छ।
धन्यवाद, आइदिनु भयो र आफ्नो धारणा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, दिलबहादुर बचाउ अभियानमा तपाईँहरूको पनि साथ रहनेछ र हाम्रो माननीय ऊर्जा मन्त्रीज्यूले पनि एक महिनाको तलब यहाँ दिने भन्ने कुरा घोषणा गरिसक्नु भएको छ। यहाँहरू सबैलाई र ऊर्जा मन्त्रीज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै अहिलेलाई पनि हामी यहीँ बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, धन्यवाद।